मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा, नागबली चाल छ मायाको छाल छ साँच्चै कमाल छ आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु। किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ र हामीसँग निकै नै मजाको कुराकानी गर्नको लागि एकजना ह्यान्डसम गायक तयारी भइसक्नु भएको छ। विशेष गरी हङकङमा प्रोग्राम सकिसकेपछि हामीसँग उहाँको मजाको भेटघाट हुँदैछ। यहाँलाई निकै नै माया गर्नुभएको, निकै नै मन पराउनु भएको प्रथम नेपाली तारा गायक दिपक लिम्बु हुनुहुन्छ आज हामीसँग। दाइ, यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद र सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार।
हङकङ कतिौँ पटक भयो?
हङकङ यो पटक 7 चोटि पुग्यो। त्यही हो।
सातौँ पटक हङकङ आउँदा आफ्ना फ्यान्सहरूसँग भेटघाट हुँदा प्रोग्रामको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ, फ्यान्सहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
मैले नर्मली सबै पटक नै राम्रो पाएको छु र एउटा कलाकारहरूलाई विशेष मलाई मात्र नभएर एउटा कलाकारहरूलाई अत्यन्तै माया गर्ने, कलाकारहरूले माया पाउने ठाउँ जस्तो लाग्छ मलाई हङकङ। सबै ठाउँमा पाउनुहुन्छ, यसको मतलब फेरि अरू ठाउँमा जाँदाखेरि नपाउने भन्ने कुरो होइन, तर कता कता अझ कलाकारलाई बढी माया गरेको देखिन्छ। तसर्थ मैले पनि त्यही माया पाएको छु, त्यसको कारणले नै गर्दाखेरि आज सातौँ पटक हङकङ आउने अवसर मिल्यो र यस कार्यक्रमका हाम्रा आयोजक पाथिभरा नाइट 2 का सम्पूर्ण आयोजकज्यूहरूलाई पनि म यस मजाको टिभीबाट चाहिँ सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
तपाईँको फ्यान्सको प्रतिक्रिया चाहिँ दिपक लिम्बु झन् उमेर बढ्दै गयो त्यति यङ देखिँदै जाने भन्ने छ, के छ त्यस्तो? त्यस्तो के खानुहुन्छ, के गर्नुहुन्छ यो फिट एन्ड फाइन र यो चाहिँ एकदम ह्यान्डसमनेसको लागि?
यो म त्यस्तो होइन, म यस्तै नै छु, जस्तो थिएँ पहिला पनि त्यस्तै नै छु। उहाँहरूको माया होला, त्यस कारणले गर्दाखेरि। तर अलिकति केही केयरिङ गर्छु, अब थोरै बहुत केही केयर त गर्नै पर्यो होइन। अब स्टेजमा जानुपर्छ, पर्फर्म गर्नुपर्छ। लाग्छ कि अब एउटा माया गर्ने फ्यानहरूले, एउटा श्रोताहरूले आफूले मन पराएको सेलिब्रेटी अथवा आफूले मन पराएको कलाकारहरूले अलिकति यो कुराहरूमा ध्यान दिए हुन्थ्यो भन्ने केही कुराहरू त्यस्तो फिल हुन्छ र अलिकति आफूलाई थोरै बहुत ध्यान चाहिँ दिन्छु, तर यो होइन कि एकदमै त्यस्तो पुरै चाहिँ छैन।
सुटुक्क भन्न मिल्छ प्रपोज कति आउँछ?
होइन, त्यस्तो प्रपोज त त्यस्तो होइन। अब फ्यानहरूको आफ्नै एउटा भावना व्यक्त गर्ने तरिका हुन्छ होइन। कसैले तपाईँ राम्रो लाग्छ भन्नुहुन्छ, तपाईँको गीत राम्रो लाग्छ भन्नुहुन्छ, कसैले I love you भन्नुहुन्छ। त्यो भनेको एउटा फ्यानले गर्ने एउटा माया हो होइन। त्यो माया, त्यो एउटा क्रेजको कारणले गर्दा नै हामी कलाकारहरू बाँचेका हुन्छौँ। तसर्थ तर अब त्यो चिजलाई कसरी हामीले ग्रहण गर्ने, कसरी त्यसलाई चाहिँ लिने भन्ने कुरा हो। यो एउटा साधारण एउटा नर्मल प्रक्रिया हो भन्ने मलाई लाग्छ।
नेपाली ताराको ट्याग अहिलेसम्म पनि छ, त्यो चाम अहिलेसम्म पनि छ होइन, कसरी सम्झिनुहुन्छ त्यो नेपाली तारालाई?
नेपाली तारा मेरो जीवनको एउटा टर्निङ पोइन्ट, एउटा म्युजिक करियरको लागि जुन म स्ट्रगल गरिरहेको थिएँ त्यो बेला एकदमै ठुलो एउटा मेरो टर्निङ पोइन्ट हो, जसको कारणले गर्दाखेरि सबैले चिन्नुभयो, काम गर्ने अवसरहरूको ढोकाहरू खुलिँदै गए। त्यस कारणले गर्दा अत्यन्तै नेपाली तारा भनेको मेरो लागि एउटा दिपक लिम्बुको लागि चाहिँ एउटा ऐतिहासिक एउटा कोसेढुङ्गा भन्ने लाग्छ मलाई।
यो स्वरलाई कायम राख्नको लागि के त्यस्तो स्पेसल केही बार्ने खानेकुरामा केही छ त्यस्तो दिपक लिम्बुले?
त्यस्तो त पर्टिकुलर त छैन, तर अलिकति स्वरलाई अलिकति ध्यान राख्दाखेरि चाहिँ प्र्याक्टिसहरू गरिरहन्छु थोरै बहुत, किनभने स्वरको कारण एउटा भगवान्ले दिएको एउटा यो गड गिफ्ट एउटा त्यो भन्ने गरिन्छ, त्यो को कारणले गर्दाखेरि नै सबैले माया गर्नुहुन्छ। आज दिपक लिम्बु भनेर चिन्नु भएको छ, सो त्यो कुरोलाई नै हामीले बिर्स्यौँ भने त के नै होला र। त्यस कारणले अलिकति केही आवाजको लागि साधनाहरू गर्ने केही कुराहरू चाहिँ गर्छु।
तपाईँ नेपाली तारा भए पश्चात बजारमा एउटा गीत आयो, मैले त्यही भएर मन पराएको, त्यो गीतले दिपक लिम्बुलाई चलचित्र क्षेत्रमा विशेष गरी पार्श्व गायनमा इस्टाब्लिस नै गर्यो होइन?
पक्कै पनि जुन त्यो 2003को लास्टतिर भनौँ न 2063को लास्टतिर मैले गाएको थिएँ चलचित्र हिम्मतबाट। त्यो गीत अत्यन्तै मन पराउनु भयो। त्यसको कारणले गर्दाखेरि श्रोता दर्शकहरूको धेरैभन्दा धेरै माया पाएँ र एज अ होल एउटा इन्डस्ट्रीले मलाई एप्रिसिएट गर्नुभयो, जसको कारणले गर्दा मैले अघि पनि भने धेरै ढोकाहरू कामको लागि मेरो ढोकाहरू खोलिए। तसर्थ पक्कै पनि हो,
हामी सुन्छौँ सानो टुक्रा।
पक्कै पनि मलाई थाहा थियो तपाईँले यही सोध्नुहुन्छ भनेर। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा, नागबली चाल छ मायाको छाल छ साँच्चै कमाल छ आहा, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। Thank you.
यो गीत पछाडि एउटा यस्तो समय थियो जति बेला हरेक मुभीमा दिपक लिम्बुको स्वर नभएको मुभी हुँदैन थियो। पछिल्लो समय अलिकति कम हुँदै गएको हो,
त्यसको तुलनामा जुन अगाडिको तुलनामा कामहरूको चापको जुन तुलनामा पछिल्लो समयमा अलिकति गीतहरू कम आएका हुन्, तर फिल्मका गीतहरू अलिक कम आए तापनि एल्बमको गीततिर मैले अहिले बढी फोकस गरिरहेको छु, किनभने विगतमा धेरै चलचित्रका गीत प्रोग्रामहरूमा बिजी हुने अवसरहरू मिल्यो, अहिले पनि छु, थोरै बहुत बिजी नै छु, तर पछिल्लो समयमा चाहिँ एल्बम को गीतहरूलाई अलिकति बढी, मेरो पाँचौँ एल्बम अब चाँडै बजारमा आउँदैछ, श्रेय एल्बम, त्यस कारणले गर्दा अलिकति एल्बमलाई बढी फोकस गरिरहेको छु। तर पनि चलचित्रकामा गीतहरू मैले गाइरहेको छु, आउँदैछ, अब बिस्तारै फेरि आउने क्रम जारी छ।
मोडलिङ गर्ने क्रम पनि जारी छ।
मोडलिङ भन्ने त्यस्तो त होइन, तर आफूले गाएको गीतमा कहिलेकाहीँ आफूले नै फिचर गरौँ न, किनभने अहिलेको समय तपाईँको हेर्ने पनि समय छ, सुन्ने पनि समय छ। कति ठाउँमा दिपक लिम्बु भनेर कति आवाजहरू सुनिराख्नु भएको हुन्छ, दिपक लिम्बु को होला के होला भन्ने चिनिराख्नु भएको हुँदैन। त्यस कारणले आफ्नो एउटा फेसलाई पनि, आवाजलाई त जुन उहाँहरूले चिनिदिइराख्नु भएको छ, फेसलाई पनि एउटा चिनाउनु भन्ने हिसाबले मात्रै हो, तर एज अ प्रोफेसनल हिसाबले चाहिँ होइन।
मैले तपाईँले मोडलिङ गरेको गीत पनि हेरिरहेको छु, निकै नै प्रोफेसनल लाग्छ तपाईँले गरेको अभिनय त्यो गीतमा होइन? के छ अभिनयको क्लासहरू त्यस्तो केही लिनु पर्यो?
त्यस्तो त होइन, अभिनय मलाई मनपर्छ। मैले सानोमा धेरै नाटकहरू गरेको छु, नाचेको छु, त्यस कारणले गर्दाखेरि अभिनय जस मलाई गर्न मजा लाग्छ। थिएटर जुन नाटक भनिन्छ होइन, राम्रो लाग्छ। तर यो होइन त्यसलाई नै अब प्रोफेसनल बनाएर जाने भन्ने चाहिँ होइन, तर जे होस् I respect.
तपाईँले गीत गाएकोमा चाहिँ नायक नायिकाहरूले निकै नै राम्रो अभिनय गरिसक्नु भएको छ, हामीले हेरि पनि सकेका छौँ नेपाली चलचित्र क्षेत्रमा होइन? अब हामी दिपक लिम्बुलाई कुनै दिन नेपाली चलचित्रमा अभिनय गरिराखेको पनि देख्न पाउँछौँ?
99% देख्न पाउनुहुन्न, तर 1% कतै, किनभने एउटा मन परेको कारणले गर्दा लाइफमा त्यस्तो किसिमको एउटा अवसर अथवा त्यो किसिमको कुराहरू मिलेर भयो भने गर्छु कि जस्तो लाग्छ।
99।
तर मैले जुन 1% अघि मैले भने नि 99% चाहिँ नो।
तपाईँको गीतहरू त हामी निकै नै सुन्छौँ। दिपक लिम्बु स्वयं चाहिँ आफ्नो गीत बाहेक अरू कसको सुन्नुहुन्छ?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। I love यो सङ, एकदमै राम्रो लाग्छ मलाई।
हामी तपाईँको एल्बमबाट पनि कुनै गीत सुन्न चाहन्छौँ।
एकदमै कार्यक्रम एकदम हतार हतारमा गरे जस्तो भइरहेछ है, तपाईँले सोधिराख्नु भएको छ, म गाइरहेको छु, मैले दिइरहेको छु। मैले अघि पनि उद्घोष गरेँ, मेरो पाँचौँ एल्बम श्रेय बजारमा आउँदैछ। सोही एल्बमको म एउटा गीत तपाईँहरूलाई सुनाउन चाहन्छु र एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले सोही एल्बमको म रङ्ग हुँ तिमी रङ्गोली भन्ने भिडियो गरिसकेको छु। सो मेरो युट्युब अकाउन्टमा गएर तपाईँहरूले हेरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि दोस्रो गीत पनि मैले गर्दैछु र जुन गरेको छैन भिडियो त्यो गीत चाहिँ म अलिकति सुनाउँछु। के सम्झ्यौ मलाई मेरो मायालाई, राम्ररी सुन्नु होला है त। के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलु तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु। Thank you.
गीतमा भनेको जस्तै कहिले धोका जीवनमा पाउनु भएको छ?
त्यस्तो त होइन, अब गीतको जस्तै हुनु थाल्यो भने त अब कस्तो होला लाइफ होइन। योभन्दा हाम्रो अगाडिका अग्रजहरूले कस्तो कस्तो एकदमै भास्ट गीतहरू गाउनु भएको छ, त्यस्तो त छैन।
जीवनको पहिलो प्रेम सम्झिनुहुन्छ?
जीवनको पहिलो प्रेम सम्झिन्छ, त्यो जीवन जिउँदै जाँदाखेरि राम्रा नराम्रा तिता मिठा सबै कुरोहरू सम्झिने क्रममा त्यो चिजहरू पनि सम्झिन्छ, मनन गरिन्छ, कति चिजहरू बिर्सिनु पर्ने हुन्छ बिर्सिन्छ, त्यस्तो लाग्छ मलाई।
त्यो प्रेमलाई सम्झेर एउटा गीत सुनौँ हामी अहिले फेरि।
त्यो प्रेमलाई सम्झेर भन्ने, अब त्यो प्रेमलाई सम्झेर स्पेसली गीत भन्ने त छैन होइन, तर पनि खै के भनौँ अब, स्पेसली त्यो प्रेमलाई सम्झेर मैले गाउनुपर्ने गीत त छैन, तर पनि म मेरो एल्बमकै गीत गाइदिन्छु है त, मेरो श्रेय एल्बमको। किन जाली माया लाउँछौ विश्वास घटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन। धन्यवाद।
हातमा लाउनु भएको छ त्यो के छ यस्तो विशेषता?
विशेषतः यो पहेँलो जुन पाथिभरा मातामा चाहिँ मेरो एकजना साथी जानुभएको थियो, उहाँले ल्याइदिनु भएर मैले लाएको हो। र यो चाहिँ अब जे होस् लाउँछु म, यसको एउटा अब धर्म अथवा कर्म अथवा जुन यसो भन्ने गरिन्छ त्यो त होइन, तर पनि जे होस् अब मैले किनेँ लगाएँ, मलाई राम्रो लाग्छ यो। अनि यो एउटा बानी भएछ, यो लगाइसकेपछि एक किसिमको भाइब्रेट भयो जस्तो फिल हुन्छ। अब के होला, सायद हुँदै नहोला होइन, तर म प्रति एउटा मलाई त्यस्तो लाग्छ, मैले लाएर हिँड्दाखेरि चाहिँ यो लाइन भने चाहिँ खाली खाली जस्तो पनि लाग्छ, त्यही हो।
दिपक लिम्बु आफै चाहिँ ड्रेसमा कतिको कन्सियस हुनुहुन्छ?
कन्सियस ठिकै छु म, त्यति धेरै पनि होइन, हुँदै नहुने पनि होइन। समटाइम अब कहिलेकाहीँ म एज अ क्याजुअल एउटा हाफ प्यान्टमा पनि हिँडिरहेको हुन्छु, चप्पलमा पनि हिँडिरहेको हुन्छु, अलिकति मुडी पनि छु होइन, कोही बेला अलिकति चटाकचिटिक बनेर हिँड्न मन लाग्छ आफ्नो हिसाबले होइन, तर यो होइन त्यस्तो छैन, खासै त्यस्तो छैन, ठिक्क छु म।
Thank you so much दाई, भेट भयो, कुराकानी भयो। हिजो भर्खरै तपाईँको पाथिभरा नाइट पनि एकदम धुमधामको साथ सम्पन्न भयो। हङकङमा फेरि तपाईँको अर्को कार्यक्रम पनि तय हुँदैछ होइन, हामी चाँडै त्यसमा सहभागी पनि हुँदैछौँ।
धन्यवाद। र आज खुसी लाग्यो, मजाको टिभी हेर्ने गर्थेँ म, यसको म दर्शक भ्युर्स भनौँ न पनि हुँ। र आज तपाईँहरू साथ आज मजाको टिभीमा कतिको मजा भयो त्यो त थाहा छैन होइन, तर पहिलोपटक मैले जस इन्टरभ्यू दिएँ, अब तपाईँहरूलाई कतिको मजा लागिरहेछ त्यो अब तपाईँहरूलाई पनि थाहा होला, तर जस मलाई चाहिँ अत्यन्तै मजा लाग्यो।
मजाको टिभीमा पहिलोपटक दिपक लिम्बु।
सो एक किसिमको अवसर मिल्यो तपाईँहरूसँग इन्टरभ्यू गर्ने दिने, खुसी लाग्यो। Thank you so much. र यति भन्न चाहन्छु, सधैँभरि माया गरिराख्नु होला नेपाली गीत सङ्गीतलाई, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनिदिनु होला, त्यही भन्न चाहन्छु। दिपक लिम्बु तपाईँहरूको माया साथ सपोर्टले बाँचेको छु, अझ राम्रो राम्रो काम गर्ने कोसिस गरिरहेको छु। सो प्लिज सधैँभरि गरिरहनु होला। Thank you so much.
म चाहिँ भुइस गर्छु तपाईँलाई यो ह्यान्डसम जहिले देख्न पाइयोस्।
Please, pleasure.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।